साथीहरू, आज चाहिँ म गाईघाटमा आइपुगेको छु। यहाँ पिजी चोकमा चाहिँ यहाँ चिया मन्त्र, पिजी चोक चिया मन्त्र भन्ने खोलेको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चिया मन्त्र त्यस्तो बवाल ठाउँ छ यहाँनिर चाहिँ हेर्न सकिन्छ। यो काउन्टर, उहाँ चाहिँ साउनी साउनी हाँस्दै हुन्छ होइन। यो चाहिँ बवाल रहेछ यहाँ। तपाईँको सायद किचन होला, यो किचन रहेछ होइन। यो चाहिँ बस्ने ठाउँहरू चाहिँ यहाँनिर चाहिँ रमाइलो शान्तिपूर्ण वातावरणमा चाहिँ एकदम रमाइलो छ ठाउँ। यो मटका चियाको कपहरू यसरी लेखेर चाहिँ नाम लेखेर तपाईँहरूले आफ्नो जोडी आफ्नो साथीभाइहरूको नाम लेखेर चाहिँ यसरी राख्न सकिन्छ। यहाँनिर टन्नै राखेको रहेछ। यो ठाउँ हो यस्तो टक्क प्लान्टहरू रोपेको, त्यस्तै गरी यो ऐना राखिदिएको यहाँनिर हेर्न सक्नुहुन्छ। यो ऐनामा चाहिँ बुद्ध देखिरहेको हुन्छ तपाईँले। यो ऐना हो यो चाहिँ, यता चाहिँ बुद्ध यो पर्दा जस्तो स्टाइलले कस्तो रमाइलो तरिकाले यस्तो राम्रो तरिकाले राखेको छ। यो बाँसको बनाएको छ सबै, यो बाँसकै बार, बाँसकैले नै यो बाँस र खरले चाहिँ यो घेरेर यो हटहरू बनाएको छ यहाँनिर, झुपडी जस्तो स्टाइलको एकदम गाउँले भाइबको देख्न सकिन्छ। यहाँनिर बस्ने ठाउँ, जुत्ता सुत्ता खोल्ने ठाउँ पनि छ टक्क यहाँनिर। त्यस्तै गरेर यहाँनिर बर्थडे यस्तो मजाको छ, रमाइलो। ल तपाईँहरू गाईघाट आउनुभयो भने चाहिँ यहाँनिर आउन नबिर्सिनु होला। यहाँ मुढा, लोकल मुढाहरू छ यहाँ देख्न सकिन्छ। यो लोकल मुढाहरू यहीँ बनाइएको, जस्तै यो बाँस, अनि यहाँ देख्न सकिन्छ यो बल्बहरू पनि एकदम रमाइलो तरिकाले राम्रो तरिकाले चाहिँ राखेको छ। तपाईँहरू पनि आउनुभयो भने गाईघाट आउनु भने चाहिँ यहाँ आउन नबिर्सिनु होला है साथीहरू। देख्न सकिन्छ यस्तो रमाइलो छ यो चिया मन्त्र। मेरो पनि यस्तै खोल्ने एउटा सपना छ, कुनै दिन मिल्यो भने चाहिँ काठमाडौँमा खोल्ने कुरो छ। ल एकजना यहाँ हुनुहुँदो रहेछ दाइ, सोधौँ यहाँ। हेलो, के छ दाइ हालखबर?
हेलो, एकदम ठिक छ।
के छ यहाँ यस्तो नयाँ तरिकाको चिया मन्त्र खोल्या रहेछ, यसको बारेमा केही भनिदिनु, कसले खोलेको केही थाहा छ भने यसको बारेमा जानकारी।
चिया मन्त्र दामी छ चिया। यो हाम्रो भाइको नाम त मैले बिर्सेँ, हाम्रै भाइहरूले खोलेको हो। राम्रो चलिरहेछ अहिले चाहिँ। अब टाइम भएको छैन, बिहान र बेलुका एकदम भिड हुन्छ। यसो चट्ट आएर चिया खानुलाई यहाँ राम्रो ठाउँ छ। नास्ताहरू पनि पाउँछ,
जस्तो नास्ता भन्नाले कस्तो के चाहिँ पाइन्छ?
चाउमिन मोमोहरू के के पाउँछ पाउनु चाहिँ। अब हामी चाहिँ चिया खानु चाहिँ आउँछौँ।
जस्तो तपाईँ उद्योग वाणिज्य सङ्घको पनि पदाधिकारी हुनुहुन्छ, के हुन्छ साँच्ची?
वरिष्ठ उपाध्यक्ष।
हो, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ होइन। जस्तै यस्तो तरिकाको होइन बिजनेस नयाँ नयाँ, यो त गाईघाटमा सायद नयाँ होला होइन।
नयाँ फर्स्ट।
हो, त्यस्तै यस्तो खालको खोल्दाखेरि कतिको होइन यहाँनिर अब होइन के हो यसले गर्दाखेरि, जस्तै अब पर्यटकहरू बाहिर अब होइन बाहिरको भनौँ होइन, अनि जस्तै यो वरिपरिको पर्यटकहरू हुन्छ नि त होइन, त्यस्तोलाई चाहिँ कतिको यो उसमा जे होस् बिजनेसमा होइन, यो के भन्छ व्यापार व्यवसायमा कतिको उस सपोर्ट हुन्छ यस्तो तरिकाको यो नयाँ बिजनेसले गर्दा?
टिनेजरहरू सपोर्ट हुन्छ, अवश्य सपोर्ट हुन्छ नि। अब यस्तो छ कि अब गाईघाटमा चिया पसलहरू, कटवाल चिया पसल, थापा चिया पसल अनि कार्की चिया पसल भन्ने फेमस भयो। यो बाटो हिँड्ने मदन भण्डारी राजमार्गमा भएर पूर्व पश्चिम हिँड्नेहरू एकचोटि कटवाल चिया पसलमा पसेर जाने गरेको छ कि। त्यहाँको चियाको चाहिँ अब सोखिनहरू हुन्छ, चिया सोखिनहरू हुन्छ नि। अनि तिनीहरू एकचोटि पसेपछि सधैँ पस्छ कि। अनि हामीले पनि आउने मान्छेहरूलाई त्यहाँ कटवाल चिया पसलहरू लाने गरेको थियौँ। अहिले अब यो चिया मन्त्र भाइहरूले खोलेको छ होइन, राम्रो छ। अरू पनि एक दुईवटा खुल्दैछ अहिले यस्तै। यो देखेर अब यो बेलुकाखेरि आउने भने एकदम भिड हुन्छ, टिनेजहरू यो जम्मा हुने होइन, त्यो खालको छ वातावरण। टिनेज मात्रै होइन, बाहिरबाट आउनेहरू मान्छेहरू पनि अहिले पस्न थालेको छ। गाईघाटमा पहिलो खुलेको यो चाहिँ, यो टाइपको चाहिँ, तर एकदम राम्रो चलिरहेछ। अब गाईघाट आउनेहरू अब एकचोटि चिया पिएर भए पनि जाउँ न भनेर पस्ने गरिरहेको छ। यसले पनि अब उदयपुरको व्यावसायिक रूपमा अब यसले अलिकति थप टेवा पुर्याएको छ भन्छु म चाहिँ।
ए हस्, धन्यवाद।